के भने आफू पनि गर्न सक्नु भएन, मेयरले गर्न दिँदैन भनेर मजाले पन्छिनु भएको। यो चाहिँ तपाईँको नि सबैले देखेको छ, सबैले मजाले मजाले पन्छिरहेको, तर घाटा कसलाई छ?
अब राजनीतिक दल मजाले पन्सिरहेछ।
तिनै दलहरूलाई छ। रमेश कुमार बस्नेतले गर्नुभयो काम छ भने गरेको काम भन्ने हो होइन। उहाँ तपाईँको मलाई कतिसम्म थाहा छ भने उहाँले पनि यो ठाउँमा श्रमदान गरेका फोटाहरू छन् हामीसँग।
5 कन्या गाविस
हामीले बच्चा हुँदा पनि उहाँले श्रमदान गरेको छ। त्यतिखेर उहाँमा काम गर्ने हुटुटी थियो क्या, तर अहिले निराश हुनुहुन्छ, काम गर्न सक्नु भएको छैन।
थियो।
धरान उपनगरपालिका वार्ड नम्बर 6 मा तपाईँको अहिले लगभग 7000 जनसङ्ख्या भइसकेको छ।
हजुर।
त्यो जनसङ्ख्यालाई तपाईँको एउटा डिप बोरिङ, तपाईँको ठुलो डिप बोरिङ गरेर त्यो पानी चाहिँ तपाईँको पर्याप्त रूपमा पानबारीमा खान सक्ने एउटा तपाईँले उहाँले सोच्नु हो भने त्यो हुन्छ। अहिले तपाईँको रमेश कुमार बस्नेतले तपाईँको पानबारीमा बजेट पार्नु हो भने म स्वीकार्दिनँ होला त, हर्क साम्याङले स्वीकार्दैन त्यो कुराहरू। कुन बजेट फिर्ता गएको छ त लु भन्नु त ल। त्यस कारण उहाँहरू पन्छिने बाटो बनाउनु भयो क्या एउटा। उहाँले आफ्नो ठाउँमा बोल्नु होला, हर्क साम्याङजीले आफ्नो ठाउँमा बोल्नु होला, के गर्नु छ आफै जान्नुहोस्, तर बजेट पार्नु त काम हुन्छ हुँदैन हामीहरू। मेयर साहबले के गर्नुपर्छ भने यो यस 82-83को बजेट चाहिँ सेरा खोलामा च्यानलिङ गर्नलाई अथवा त्यहाँको मालमिटर निकाल्नलाई त्यो बजेट छुट्याउनु पर्छ है भनेर बजेट बन्दाखेरि उहाँले त्यो बजेट राख्नु भने मात्रै नभए हुन्छ। नभए पानबारीवासी तपाईँको यही खोला भगवान् हो, यही खोला अभिशाप हुने हामीले देखेका छौँ। ले मेयर साहबलाई यो क्षति यसरी भएको छ हाम्रो पानबारीमा।
यो ठाउँ सेरा खोला र खनाले पुल अर्थात् खनाल कुलोको मुहान, यो यतातिर हामी मोरङ र सुनसरीको सीमामा उभिएका छौँ र तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ जनप्रतिनिधि धरान 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराई।
खनाले खोलो।
अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, हजुर नमस्कार, हजुर आराम।
आज तपाईँको वडामा उधुमै श्रमदान
उधुम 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 उत्पात छ।
उत्पात छ, खास समस्या यहाँको अलिकति बताइदिनुहोस् न।
हजुर यो तपाईँको हाम्रो 6 नम्बर वार्डको सिप केराबारी गाउँपालिका वार्ड नम्बर 5 को सिमाना पर्छ हाम्रो यो।
ए
अनि पल्लोपट्टि तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 5 ठिङ्गाबारी पर्छ। साबिक हाम्रो पाँचकन्या गाउँपालिकाको अफिस भएको ठाउँ पर्छ त्यो एरिया। यो हाम्रो तपाईँको खानेपानीको मुहान पनि यही पऱ्यो, सिँचाइको मुहान पनि यही पऱ्यो। तपाईँको 2022 सालमा लक्ष्मीप्रसाद गौतमको नेतृत्वमा बनेको, उहाँले तपाईँको बनाएको तपाईँको यो भित्री तपाईँको ऊ छ, तपाईँको नहर कुलो छ, त्यो एकदमै दह्रो बनाउनु भएको त्यतिखेर।
ए
त्यतिखेरको सिँचाइ बनाएकोले अहिलेसम्म हामीले धानिरहेछ।
कति वर्ष अगाडिको कुरा यो?
2022 सालमा हामी तपाईँको नजन्मिकन हामी तपाईँको 2038 सालमा ताप्लेजुङबाट आएको।
22 सालमा बनेको। ओहो
त्यतिखेर लक्ष्मीप्रसाद गौतमले बनाएको है भनेर उहाँका छोरा कृष्णप्रसाद गौतम हुनुहुन्थ्यो, उहाँले पनि त्यसरी समाजमा सामाजिक हिसाबले धेरै काम गर्नुभएछ भएको छ यहाँ पानबारीमा होइन। उहाँको पनि ठुलो अतुलनीय then छ तपाईँको हामीलाई तपाईँको पानबारीलाई शिक्षा, स्वास्थ्य, तपाईँको यो हाम्रो खानेपानी हरेक कुरामा उहाँ जोडिनु भएको थियो। उहाँ तपाईँको 4 वर्ष अगाडि बित्नुभयो। उहाँ बितिसकेपछि हामीलाई ठुलो एउटा अपूर्णीय क्षति भएको छ हाम्रो गाउँलाई। उहाँले तपाईँको एउटा तपाईँको बौद्धिक स्तरको मान्छे पनि, उहाँले तपाईँको यो एउटा इन्जिनियर पनि दिमाग भएको क्या, यसरी यसरी खोलालाई यसरी बनाउनुपर्छ, यसले हामीलाई यसरी क्षति गर्छ, यसलाई चाहिँ हामीले यसरी बनाउनुपर्छ भन्ने त्यो उहाँकै पालामा बनाएको त्यो चेक ड्याम थियो क्या हाम्रो।
ओहो,
यसपालि तपाईँको अस्ति जेठ 16 गते आएको बाढीले त्यसलाई त्यत्रो चेक ड्याम पल्टाइदियो।
हजुर।
अनि अस्ति तपाईँको मैले मेयर साहबलाई यो क्षति यसरी भएको छ हाम्रो पानबारीमा, तल तपाईँको सेरा पुल माथितिर अथवा माथिल्लो पानबारीको सेरा पुल मुनितिर पनि तपाईँको खोला फुटेर तपाईँको खेतीयोग्य जमिन व्यक्तिगत तपाईँको घरहरूलाई क्षति पुर्याएको छ, त्यसलाई पनि हेर्नुपर्छ मेयर साहब भन्दाखेरि अस्ति तपाईँको बुधबार यहाँ आउनुभएछ मेयर साहब। मेयर साहब आइसकेपछि
ए तपाईँले नै आग्रह गर्नुभएको थियो?
मैले तपाईँको एक वर्ष अगाडि डुलाएको, माथिसम्म डुलाएको उहाँलाई, हाम्रो खानेपानी पनि पूर्ण रूपमा यस्तो तपाईँको पानीको पाइपहरू बगाएको छ, सिँचाइको कुलाहरूको अवस्था यस्तो छ भनेर उहाँलाई मैले एक वर्ष अगाडि जानकारी गराएको थिएँ। आफै ल्याएर तपाईँको स्थलगत निरीक्षण गराएको। अनि तपाईँको प्रत्येकचोटि कार्यपालिका बैठकमा मैले उठाएका कुराहरू के छ भने यो प्रकृतिले हामीलाई दिएका कुराहरू कतिपय कुरा कस्ता हुन्छन् भने यसलाई सदुपयोग गरेर चाहिँ तपाईँको देशको अर्थतन्त्र, तिमीहरूका घर परिवारहरू चलाओ भनेर भनिरहेको हुन्छ क्या। अनि हामीले तपाईँको कतिपय कुरा कसरी बुझेका हुँदैनौँ भने यो खोलामा थुप्रेको माल मिटर चाहिँ दोहन भन्ने खाले कुरा बुझ्छौँ क्या। दोहन भनेको चाहिँ कसरी हुन्छ भने हामीले एउटा मापदण्ड बनायो भन्दा बेसी कसैले लगो भने त्यसलाई दोहन भन्नुपर्छ। एउटा मापदण्ड बनाएर तपाईँको यो अर्थलाई चलायमान बनाउने, यो तपाईँको प्रकृतिले के दिएको छ, यसलाई तैँले उपभोग गर, बेचेर तेरो ठाउँ बना, बाटो बना, पुल बना, घर बना, विभिन्न संरचनाहरू तयार पार भनेर दिएको प्रकृति दिएका कुराहरूलाई हामीले तपाईँको सदुपयोग गर्न सकेका छैनौँ। यो सदुपयोग गर्न नसक्नु भनेको चाहिँ के हुन्छ भने हाम्रो नेतृत्वदायीकै भूमिका कमी कमजोरी हो यो।
ओहो,
त्यसै कारणले अब हामीले प्रत्येक वर्ष तपाईँको यी खोलाहरूलाई ठेक्का प्रविधिबाट हुन्छ कि एउटा तपाईँको उपभोक्ता बनाएर यति मालमिटर निकालौँ, यो मालमिटर यति बेचौँ, यो मालमिटरको अरू उब्रेको मालमिटर हाम्रो ठाउँ नै बाटो घाटो बनाऊँ भन्ने हाम्रो दीर्घकालीन सोच नभएर हामी अहिले दुःख पाएका हौँ। वर्षेनी तपाईँको खोला खन्नु भनेको के भने त्यो खोलालाई पानी बग्ने ठाउँ बनाउनु हो क्या हामीले। अनि तपाईँको वर्षेनी आएर थुप्रेको हुन्छ। अहिले तपाईँको के देखियो भन्नुहुन्छ भने खोलामा यो खोलोभन्दा तपाईँको व्यक्तिगत जग्गाहरू डाउन भयो क्या तपाईँको। अनि त्यो खोलाले आफ्नो तपाईँको धार परिवर्तन गर्यो।
ओ
मात्रै सेरा खोलादेखि तपाईँको सेरा र त्यो तल्लो पानबारी माथिल्लो पानबारीको बिचमा तपाईँको करोडौँको मालमिटर छ त्यहाँ। त्यो मालमिटरलाई नगरपालिकाले उचित व्यवस्थापन गरोस्, त्यसलाई निकालेर राखोस्। अनि हाम्रा 20वटा वार्डका बाटाहरूमा जो जति हाम्रो बाटोहरू छ त्यो बाटोहरूमा ड्रेन बनाउन ढुङ्गा आउँछ, मिसगिटी आउँछ, बालुवा आउँछ, त्यो सबै सदुपयोग हुन्छ। त्यही खोलाको त्यो मालमिटरले तपाईँको विकास निर्माणको काम हुन्छ, हामीलाई अर्थतन्त्रमा तपाईँको टेवा पुग्छ। ती तपाईँको हाम्रो सिमाना तपाईँको मोरङमा तपाईँको त्यत्रो खदम खोला छ, वार्षिक रूपमा 8-10 करोड रुपियाँ ती खोलाहरू ठेक्का लाग्छन्। त्यो ठेक्का लागेको पैसाले त्यही गाउँको विकास हुन्छ। तर हाम्रो के भयो भने खोला चाहिँ ठेक्का लाउनु हुँदैन है भन्ने खाले एउटा कहाँबाट तपाईँको त हुटुडी आयो, खोलाका ढुङ्गा टिप्नु हुँदैन भनेर आयो। तर यो चाहिँ तपाईँको गलत रहेछ। वार्षिक रूपमा तपाईँको हामीले ढिकुटीमा जसरी धान थुपारेका छौँ, फेरि हामीले तपाईँको त्यो धान चलायौँ भने, त्यो थप्यौँ भने तपाईँको त्यो ढिकुटीको त काम दिँदैन। हेर्नुहोस् अब यो तपाईँको ढिकुटी रहेछ हाम्रो चाहिँ।
मुनिको धान त कुहिन्छ।
हामीलाई यो प्रकृतिलाई चाहिँ सदुपयोग गरेर नेपालीले प्रयोग गरून्, हामीलाई प्रयोग गरौँ भनेर यो दिएको वरदान रहेछ। तर हामीले त्यो कुरा बुझ्यौँ, हामीले बुझेको छैनौँ। वार्षिक तपाईँको यो बजेट बन्दा पनि मेयर साहबले के गर्नुपर्छ भने यो यस 82-83को बजेट चाहिँ सेरा खोलामा च्यानलिङ गर्नलाई अथवा त्यहाँको मालमिटर निकाल्न यति बजेट छुट्याउनु पर्छ है भनेर बजेट बन्दाखेरि उहाँले त्यो बजेट राख्नु भने मात्रै नभए हुन्छ। नभए पानबारीवासी तपाईँको यही खोला भगवान् हो, यही खोला अभिशाप हुने हामीले देखेका छौँ।
अब अध्यक्षज्यू, जुन एउटा यहाँको र समन्वयमा अथवा मेयर साहबलाई जुन यहाँको समस्याको बारेमा सुनाउनु भयो र आज यति धेरै सयौँ मानिसहरू श्रमदान गर्न आउनु भएको छ र धरान 14मा पनि विजयपुरमा पानी चढाउनका लागि चाहिँ ठुलो एउटा श्रमदाताको समूह पुगेको थियो, स्थानीयवासी जुट्नु भएको थियो। आज 5 र 6 को सिमानामा बग्ने सेरा खोलाको पनि यो दृश्य हामीले देख्यौँ, ठुलो मास छ। आज 6 को कति हुनुहुन्छ
छको पनि तपाईँको धेरै मान्छे आउनुभएको छ।
है?
किनकि अब यस्तो हर्क साम्पाङले गर्नुभएको योजनाहरू अब के छ भन्नुहुन्छ भने काम गर्दा हुँदो रहेछ। त्यत्रो पाखामा तपाईँको बाँदर लड्ने पाखामा उहाँले पाइप ल्याउनु, पानी ल्याउनु भयो।
पाइप ल्याउनु भयो।
त्यो काम के भने उहाँले आफूले जनताको मन जितेर जनतालाई दैनिक तपाईँको श्रमदानमा उतार्न सक्ने एउटा तपाईँको खुबी नै भन्नुपर्छ क्या। किनकि एउटा इमान्दार मान्छेको पछाडि मान्छे लाग्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। मात्रै उहाँमा एउटा के कमी कमजोरी छ भने म भन्ने छ क्या। उहाँले हामी भन्ने हेर्नुपर्छ।
हामी भन्ने
जस्तो उहाँले तपाईँको समन्वयकारी भूमिका खेलेर त्यो धरानमा चाहिँ समग्र विकास कसरी हुन्छ, उहाँले मेयर भिजन, उपमेयर भिजन हुनुहुन्छ, भिजन भने के हो, के छ त भिजन भन्नु त? त्यो मात्रै तपाईँको खोलामा हामीले ढुङ्गा टिप्नु, त्यो पानी ल्याउनु, यहाँको शिक्षा के छ, शिक्षामा कसरी स्तर उन्नति गर्नु, गुणस्तर शिक्षाको लागि कसरी गर्नुपर्छ, स्वास्थ्यको लागि कसरी गर्न सकिन्छ, व्यापारको लागि कसरी गर्न सकिन्छ, धरानमा बाहिरबाट आएर त्यहाँ स्थानीय रूपमा बसोबासो गर्ने व्यक्तिको कसरी बढाउन सकिन्छ भन्ने एउटा तपाईँको दीर्घकालीन भिजन ल्याउनु पऱ्यो क्या, सोच्नु पऱ्यो क्या उहाँले क्या। जस्तो नेतृत्वमा बस्छु मैले के सोच्छु भने मेरो वडा नम्बर 6 मा शिक्षा गुणस्तरीय होस् होइन, गरिबका छोराछोरीले पनि निःशुल्क पढ्न पाउन्। म एउटा वडा अध्यक्ष भएर मैले त्यहाँका बालबालिकालाई गुणस्तरीय शिक्षा दिन सक्नु मेरो खुबी हुनुपर्छ क्या। बाटोघाटोको बारेमा मैले उहाँलाई अवगत गराउने, जस्तो नगरपालिकाले जति बजेट दिएको छ त्यो बजेटको पछि परेर मैले तपाईँको त्यस यति बजेटले मात्रै हुन्छ भने म त्यो चुप लाएर बसेको छैन। म केन्द्र आएको छु, प्रदेश आएको छु। प्रदेशका सांसदले पनि के गर्नुहुन्छ भने हामी बजेट दिने ठाउँमा पुगेका छौँ, म यहाँको सांसद हो, मैले तपाईँको धरान उपनगरपालिका 20वटा वार्डमा चाहिँ मैले यति यति बजेट विनियोजन गर्न सक्नुपर्छ, मेरो पहुँच पुग्नुपर्छ भन्ने त्यो पनि सोचेर देखिनँ क्या मैले। तपाईँको शिक्षा यस्तो हुनुपर्छ, स्वास्थ्य यस्तो हुनुपर्छ भनेर यहाँका सांसदले अहिलेसम्म बोलेको मैले देखेको छैन। गरिबका छोराछोरी पढ्नुपर्छ भन्ने पनि मैले देखेको छैन।
भनेपछि जस्तै यहाँबाट जितेर जाने माननीयज्यूहरूसँग समन्वय हुनु पर्यो मेयर साहब, होइन?
हजुर हजुर, समन्वय हुनुपर्छ। यहाँको तपाईँ स्थानीय जति पनि राजनीतिक दलका नेताहरू छन् नि, उहाँसँग समन्वयकारी भूमिका खेलेर नेतृत्व उहाँकै हो। तपाईँको उहाँले सबैलाई अगाडि लाएर हिँड्नुभयो भने सफल उहाँ नै हुने हो।
तर राजनीतिक दलहरू र मेयर साहबको जुन एउटा एक प्रकारको दूरी देखिन्छ नि अध्यक्षज्यू, तिक्तता देखिन्छ, एकले अर्कोलाई आलोचना गर्ने, तर मेयर साहबभन्दा पनि बढी चाहिँ अलिकति राजनीतिक दलहरूबाट यो उहाँको अभियान र उहाँप्रति अलिकति आलोचना बढी भएर पो हो कि त?
हजुर हजुर हजुर। फेरि यस्तो काम गर्ने मान्छेलाई सामान्य आलोचना भइहाल्छ।
तर नेतृत्वमा बस्ने मान्छेले के भन्नुपर्छ भने मैले काम गरिरहेको छु, जनताले मूल्याङ्कन गरिहालेका छन् होइन। राजनीति गर्ने मान्छेले के छ, मलाई पो पछि पार्ने हो कि, त्यो स्वाभाविक कुरा हो ती कुराहरू।
भनेपछि त्यो चाहिँ छ राजनीतिक दलमा है।
त्यो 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 सामान्य त्यो भइहाल्छ त्यो कुरा, त्यसलाई अन्यथा लिनै हुँदैन त्यो कुराहरूलाई।
अब अध्यक्ष, जस्तै अर्को कुरा चाहिँ तपाईँसँग मैले कुराकानी गर्न खोजेको चाहिँ, जस्तै अब यहाँ निर्वाचित हुनुभयो, त्यो पनि एउटा कस्तो भने स्वतन्त्रबाट, एउटा स्वतन्त्रबाट निर्वाचित वडा अध्यक्ष तपाईँ पनि हो होइन?
हजुर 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 हजुर
हिजो जुन तरिकाले राजनीतिक दललाई जनताले जुन खालको एउटा विश्वास गर्थे, तर भूपेन्द्र भट्टराईलाई विश्वास गरे क्या होइन?
हजुर हजुर।
आज त्यो अवस्थामा निर्वाचित एउटा तपाईँ पनि जनप्रतिनिधि हो र तपाईँ निर्वाचित भएर आएपछि तपाईँको वडामा अहिलेसम्म गर्नुभएका योजनाका थोरै कुरा गरौँ न, के के काम सम्पन्न भए, के के भए?
म तपाईँलाई अलिक समय लिएर तपाईँले आउनुभएको छ भने तपाईँलाई राम्ररी मैले गरेका कामहरू मैले भन्नुभन्दा पनि चोक चोकमा गएर जनताहरूलाई भूपेन्द्र भट्टराईले के गर्यो भन्ने खालेका कुरा जनताले मेसेज दिनुहुन्छ।
ओहो
किनभने मैले आफूले के गर्न एउटा कति गर्न सकिँदो रहेछ भने तपाईँको वडा अध्यक्ष चाहिँ नहुनु पर्ने रहेछ हेर्नुहोस्, किनकि अर्काले दिएको कुरालाई चलाउनु पर्ने हामीले।
ओहो,
त्यसै कारण मैले आफूले सकेको नै हिजो तपाईँको धरान उपनगरपालिका अहिले भएको हाम्रो पानबारी वार्ड नम्बर 6 हिजो 5 कन्या हुँदाखेरि यहाँका तपाईँका जति नेतृत्वमा बस्ने मान्छेहरूले बोर्डिङ खोल्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर बोर्डिङ सँगसँगै यो सामुदायिक विद्यालयमा पनि गरिबका छोराछोरी पढ्छन् भनेर त्यो बोर्डिङलाई, त्यो सरकारी स्कुललाई पनि बोर्डिङ सोसरकै शिक्षा दिनुपर्छ भने उहाँले लानु डोर्याउनु पर्छ त्यो कुरालाई। म आइकन अथवा हामी वडा कार्यालयमा आइसकेपछि जनप्रतिनिधिहरू हामी आइसकेपछि मैले शिक्षा पहिलो प्राथमिकता हो। बाटोघाटो, तर यहाँ के रहेछ, बाटोघाटो चाहिँ ठुलो विकास हो भन्ने मान्छेलाई लागेको छ, मान्दो रहेछ।
विकास मान्दो रहेछन् के
तर सबैभन्दा ठुलो विकास शिक्षा हो। एउटा छोराछोरी सबल होस् त त्यो देश हाँक्छ, विश्व हाँक्छ हेर्नुहोस्। त्यस कारण मैले तपाईँको त्यो हामीले त्यो विद्यालयलाई के गरेका छौँ भने इङ्ग्लिस मिडियममा, अङ्ग्रेजी माध्यममा लगेका छौँ। अङ्ग्रेजी पानमाराको सरस्वती माध्यमिक विद्यालयलाई अङ्ग्रेजी माध्यममा लगेका छौँ हामी आइकन।
पानमाराको सरस्वती माध्यमिक विद्यालय। ओहो,
अहिले 5 क्लाससम्म अङ्ग्रेजी पढाइ हुँदैछ। तीमाथि वडाले 2टा टिचर दिएको थियो, वडाको बजेटमा 2टा विनियोजन गरेर 2टा टिचर दिएको थियो हामीले इङ्ग्लिस मिडियमको लागि।
ए
व्यक्तिगत रूपमा मैले आफूले मासिक रूपमा 15,000 रुपियाँ खर्च गरेर शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर मैले तपाईँको त्यो सरस्वती माध्यमिक विद्यालयलाई मासिक 15,000 मेरो एउटा टिचर मैले त्यहाँ दिएको छ। त्यो सँगसँगै मैले बालबालिकालाई खेलकुदमा जोड्नुपर्छ, दुर्व्यसनीबाट मुक्त वडा बनाउनुपर्छ भनेर खेलकुदका सामग्री हामीले तपाईँको 7 लाख रुपियाँ बजेट राख्थ्यौँ, अपुग भएर यो साल हामी 10 लाख रुपियाँ राख्दैछौँ। किनभने बालबालिका नै मूल आधार तपाईँको त्यो खम्बा हो क्या, भोलिको समाजको खम्बा हो क्या तपाईँ। हामीले बालबालिका डोर्याउनुपर्छ भनेर त्यसपछि हामीले जन्मिँदैखेरि 5,000 रुपियाँको तपाईँको सुत्केरी भत्ता हामीले तपाईँको यो वडा धरान उपनगरपालिकाको 6 नम्बर वडा कार्यालयले सुत्केरी भत्ता दिएको छ।
5000।
5,000 रुपियाँको सामग्री तपाईँको दिएको छ।
हजुर,
त्यसै कारणले अब हेर्नुहोस् है हामीले कसरी जोडेका छौँ भन्नुहुन्छ नागरिकसँग सिधै तपाईँको एउटा वडाध्यक्ष भइसकेपछि वडाध्यक्षले पुँजी अनुसारको तपाईँको व्यवस्थापन कसरी गरेको छ, मर्नु उपरान्त गरिब परिवारलाई 15,000को सामग्री दिएको छ। तपाईँहरू बुझ्नुहोस् 20वटा वडामा कहाँ छ, 753 स्थानीय तहमा कहाँ छ, तपाईँहरू बुझ्नुहोस् ल। एउटा
जस्तै यो एउटा नयाँ नयाँ विषय उठाउनु भयो, जस्तै यो मृत्यु भएपछि गरिब परिवारलाई,
मृत्यु भइसक्यो गरिब परिवारलाई, जो गरिब परिवारको छ, जो विपन्न परिवारको छ, 15,000को सामग्री दिएको छ हामीले। त्यो तपाईँ 753 स्थानीय खोज्नुहोस्, हामीले गरेका योजनाहरू हेर्नुहोस्।
ओहो
विकास निर्माण बाटाघाटा बनाउनु मात्रै तपाईँको त्यो विकास होइन तपाईँको। त्यसपछि म तपाईँलाई भन्छु अर्को तपाईँको ठुलो कुरा, धरान उपनगरपालिका हुँदै मदन भण्डारी राजमार्ग गएको थियो।
हजुर,
त्यो बाटोको तपाईँको 205 फुटको तपाईँको काम गरेको थियो। प्रत्येकचोटि मेरो कार्यपालिकामा बोलेको रेकर्ड छ हेर्नुहोस्। मैले तपाईँको त्यो बाटोलाई प्रत्येकचोटि मेयरसँग गएर, तपाईँको सुरज श्रेष्ठ इन्जिनियरसँग गएर, ए बाबा एसियन हाइवे तलतिरपट्टि बन्दैछ, त्यस कारण यो बाटो तपाईँको यत्रो ठुलो बाटो तपाईँको यहाँका जनतालाई बस्ती उठाएर विकास होइन है, बस्ती संरक्षण गर्नुपर्छ, बाटो पनि चाहिन्छ, बस्ती पनि चाहिन्छ, सहर बनाउनु छ भने हामीले यसलाई व्यवस्थापन राम्रो गर्नुपर्छ।
ओहो हजुर,
105 फुटको बाटो काम गरेर अहिले घर नक्सा पास भएको छ, 205लाई 105 फुटमा झारे।
है,
अब त्यसपछि हेर्नुहोस् उहाँले, हामीले तपाईँको वडा कार्यालयमा प्रतिनिधि भएर गइसकेपछि त्यहाँका तपाईँको तमाम तपाईँको ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा बुवाको मुख हेर्ने दिन हामीले वार्षिक रूपमा काम गरेर हामीले भोट हालेर जिताएका त्यहाँ हाम्रा छोराछोरी छन्, ती छोराछोरी मार्फत हामीले उहाँहरूले पनि आश गर्नुहुन्छ क्या।
हो त, हो त,
वार्षिक रूपमा तपाईँको बुवाको मुख हेर्ने दिनमा हामीले एउटा हिन्दू संस्कार अनुसार अथवा हाम्रो सामाजिक संस्कार अनुसार हामीले उहाँहरूलाई बोलाएर 80 वर्षदेखि माथिकालाई हामीले सम्मान गरेका छौँ।
ओहो
वार्षिक रूपमा तपाईँको एउटा कार्यक्रम गरेका छौँ, उहाँहरूलाई तीर्थव्रत लगाएका छौँ, घुमाएका छौँ हामीले। एउटा जनप्रतिनिधिले गर्ने काम तपाईँहरू 20वटा वार्डमा खोज्नुहोस् ल, म एउटा च्यालेन्जको रूपमै भन्छु तपाईँको। हामीले मैले भने नि, त्यस कारण त्यो अब तपाईँको बालबालिकादेखि लिएर युवादेखि लिएर ज्येष्ठ नागरिकसम्मलाई जोडेर जति पुँजी आएको छ त्यो पुँजीलाई सुद्धा हामीले तपाईँको एउटा तपाईँको हामी अहिले तपाईँको 5जना जनप्रतिनिधि, एकजना तपाईँको आफ्नो विदेश जानुभएको छ देविका विश्वकर्माज्यू, कार्यपालिका सदस्य हुनुहुन्थ्यो।
हजुर हजुर,
हामीले सबै कहीँ अहिलेसम्म विवाद हाम्रो वडामा एउटा विवाद छैन। अर्को एउटा तपाईँको मैले भन्नु छुट्याएँ, तपाईँको वडा कार्यालयमा निर्णय गरेको अर्को के छ भने हामी जनप्रतिनिधि हौँ, हामीलाई उत्तिकै तपाईँको मतदाताले मत दिएर आएका हौँ। त्यहाँ कसैले तपाईँको तँ यो ऊ यो भनेर दिएको, हामी जुन जुन रेङ्कमा उठ्यौँ हामी तपाईँ त्यो अनुसारले हामीलाई भोट दिएर हामी आएका हौँ र हामी प्रत्येक दिन वडा कार्यालय उपस्थित हुनुपर्छ।
अनिवार्य।
अनिवार्य वडा सदस्यहरू
वाह, पाँचैजना।
5जना, अहिले एकजना हुनु, 4जना हामी प्रायः उपस्थित हुन्छौँ। हामीमा अहिलेसम्म विवाद छैन, वडा कार्यालयमा विवाद छैन।
ओहो
बजेट बनाउँदाखेरि हामीले अहिलेसम्म काहीँ एक दिनभन्दा अर्को दिन बस्नु पर्दैन हामीलाई। वडा कार्यालयमा हामी आज अब सिलिङ बजेट पठाएको छ, सिलिङ बजेट अनुसार हामीले काम गर्नुपर्छ भन्दाखेरि एक दिनभन्दा हामी अर्को दिन बस्नु परेको छैन। हामीले
है,
वडा कार्यालयमा त्यो तरिका, जस्तो म कार्यालयमा कमै बस्छु। अनि अर्को कुरा तपाईँको समाजमा के च्यालेन्ज, जस्तो स्थानीय निकाय तपाईँ सुन्नुहोस् है, 74 पछिको स्थानीय निकायको तपाईँ के थियो भन्नुहुन्थ्यो भने पूर्ण रूपमा नेकपा एमालेको धरान उपनगरपालिकामा बहुमत भएको तपाईँको कार्यपालिका थियो।
थियो
प्रदेशमा तपाईँको पूर्ण रूपमा उहाँहरूकै मुख्यमन्त्री सहितको मन्त्रीमण्डल थियो।
थियो,
केन्द्रमा उहाँहरूकै तपाईँको पहुँचवाला सबैका तपाईँका हालिमुहाली थियो।
हलिमहली नै थियो नि।
म एउटा व्यक्ति हो, एउटा मैले तपाईँको काठमाडौँ गएर पहिलोचोटि तपाईँको 1.5 करोडको बजेट पारेर तपाईँको 1.5 किलोमिटर तपाईँको ड्रेन बनाएको छु, त्यसपछि फेरि पनि तपाईँको दोहोऱ्याएर फेरि म तपाईँ अर्को साल गएँ, खानेपानीको ट्याङ्कीको लागि बजेट पारेँ। यो उहाँहरूलाई च्यालेन्ज हो, जानुपर्छ, जाँदाखेरि धाउँदाखेरि बजेट पर्छ भने उहाँहरूलाई च्यालेन्ज हो। हिजो तपाईँको 74 सालमा कुर्सीमा बस्नेलाई यो च्यालेन्ज हो। ए हामी त्यस्तो धेरैचोटि गएका थियौँ, काहीँ पनि बजेट पर्दैन भनेर दोकानमा, चिया दोकानमा मानेन ज्यू जस्तो मान्छेले कुरा गर्नुभएको छ क्या।
हो
च्यालेन्ज अहिले पनि तपाईँको यो गाउँलाई तपाईँको यही गाउँमा हुर्केकी चेलीबेटी हाम्रो आदरणीय दिदी लक्ष्मी खतिवडाज्यूले के गर्नुभएछ भन्नुहुन्छ नि, 1.5 करोड रुपियाँ योभन्दा अगाडि बजेट पारिदिनु भयो दिदीले। यो पालि पनि दिदीले 70 लाख रुपियाँ बजेट एउटा बाटालाई पारिदिनु भएको छ। त्यसै गरी उहाँलाई जस्तो म जुनसुकै पार्टीको हो, तर नेतृत्वमा पुगेको को व्यक्ति छन्, देशका व्यक्ति हो नि त, ती त हाम्रो ठाउँका व्यक्ति हो नि त, जनताको लागि हो नि त।
हो, जनताको लागि हो नि त। हो,
त्यसै कारणले उहाँलाई हामीले भन्ने हो, उहाँ आदरणीय दिदी लक्ष्मी खतिवडाज्यूले हामीलाई माया गरेर यसपालि पनि 70 लाख रुपियाँ बजेट पारिदिनु भएको छ। मेरो अर्को केही उद्देश्य छैन। अब हेर्नुहोस्, मेरो एउटा के उद्देश्य छ, त्यो सरस्वती माध्यमिक विद्यालयलाई एउटा बस किन्ने उद्देश्य छ। त्यसको लागि बरु 2-4 लाख रुपियाँ म आफै डोनेसन गर्ने, गरिबका छोराछोरी त्यो बोर्डिङ स्कुलको जस्तै शिक्षा तरिकाले त्यो स्कुललाई दिन सकौँ, स्कुल बस जान पाउन्, निःशुल्क शिक्षा दिन पाऊँ, गुणस्तरीय शिक्षा दिन पाउन्।
स्कुलबाट बस, स्कुल बसमा जान पाउन्।
कसैका तपाईँको पढ्न नपाएका छोराछोरी म पढ्न पाउनु पर्थ्यो, मेरो पढाइ राम्रो थियो भन्ने छोराछोरीलाई पढाउन पाऊँ। मेरो तपाईँको ध्येय त्यही मात्रै छ, अरू के त्यो यो गरौँला त्यो गरौँला ठुला काम गरौँला गफ गरेर हिँड्ला भन्ने छैन। गरेको कामलाई रमेश कुमार बस्नेतले गर्नुभएको काम छ भने गरेको काम भन्ने हो, होइन। उहाँ तपाईँको मलाई कतिसम्म थाहा छ भने म त्यतिखेर उहाँ तपाईँको हाम्रो गाविसको दुई कार्यकाल अध्यक्ष भएर चलाउनु भएको, उहाँले पनि यो ठाउँमा श्रमदान गरेका फोटाहरू छन् हामीसँग।
अध्यक्ष अध्यक्ष हजुर, पाँच कन्या गाविस
हामीले बच्चा हुँदा पनि उहाँले श्रमदान गरेको छ। त्यतिखेर उहाँमा काम गर्ने हुटुटी थियो क्या, तर अहिले निराश हुनुहुन्छ, काम गर्न सक्नु भएको छैन।
थियो।
उहाँले पनि तपाईँको एउटा तपाईँ मलाई उहाँको कार्य
एउटा अध्यक्षज्यू, जस्तै यो यहाँ निर्वाचित भएपछिको जुन फेहरिस्ता अझै मलाई धेरै तपाईँसँग सोध्नु मन थियो, तर तपाईँको वडा कार्यालयमै एक दिन पक्कै आउनेछु, सोध्नेछु।
हुन्छ हुन्छ हजुर
र एउटा गजबको मलाई लागेको चाहिँ जो निमुखा गरिब छन् तिनको मृत्यु पश्चात 15,000, सुत्केरी भत्ता 5,000 बराबरको सामग्री, यो अत्यन्त गजबको यहाँले एउटा प्रसङ्ग जोड्नुभयो।
हजुर हजुर हजुर
एक प्रकारले भूपेन्द्र भट्टराई धरान 6 को वडा अध्यक्षलाई विद्रोही पनि भन्छन् नि।
होइन, यसो म तपाईँको मनमा लागेको कुरा छ नि बोल्दैन, कसैलाई तपाईँको होच्याएर बोल्न मिल्दैन, मनमा लागेको कुराहरू स्पष्टसँग राख्ने हो।
हजुर, हिजो स्थानीय तहको निर्वाचन पनि विद्रोह गरेर स्वतन्त्र भएकै हो, होइन?
हजुर हजुर हजुर
तर भूपेन्द्र भट्टराईको विद्रोहीपनालाई जनताले मन पराउँछ
मन पर्यो होइन। अहिले पनि तपाईँको यो सुन्नु, मैले तपाईँको तमाम म ढाँट्ने भन्नु न, तमाम विकास गर्न सकिनँ होला, गरेको छैन होला, तर के छ भने मलाई तपाईँको नगरपालिकाले दिएको बजेट र मैले आफूले धाए अनुसारको मैले तपाईँको सामान्य विकास चाहिँ गरेको छु।
छैन?
शिक्षा ठुलो कुरो तपाईँको त्यो अर्को तपाईँको मैले भुल्नै बिर्सेँ, भन्न बिर्सेँ, रणदेव प्राविलाई पनि तपाईँ इङ्ग्लिस मिडियममा लानुपर्छ, गुण शिक्षा लानुपर्छ भने त्यहाँ पनि शिक्षक दिएको छ वडाले दुईवटा।
अङ्ग्रेजी मिडियमको
अङ्ग्रेजी मिडियमको लागि। किन त्यो विद्यालयबाट पनि आउने तपाईँको कहाँ भन्दा सरस्वती मावि आउने हुन् अथवा त्यही गाउँघरका बोर्डिङमा जाने हुन्।
हो।
मैले त्यो कहिल्यै बोर्डिङको विरोध गरिनँ, किनकि बोर्डिङ हामी जस्तो ऊ जस्तो हामी चाहिँ
सरकारी विद्यालयले पनि बोर्डिङको अनुसार चाहिँ हुनु पर्यो भन्ने मान्यता।
हुनु पर्यो। हजुर, त्यही नै हो मेरो मान्यता।
अब अध्यक्षजी, अर्को प्रसङ्ग यहाँले ठ्यास्स जोड्नुभयो, माननीय रमेश कुमार बस्नेत तपाईँको वडावासी, उहाँ
हजुर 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 हजुर। मेरो वडा बसेको मेरो आदरणीय दाइ छिमेकी,
छिमेकी
छिमेकी।
ठ्याक्कै पहिले तपाईँको घटा चाहिँ अहिले बाटो ठुलो भएर मात्रै अलिकति वरपर हो।
वल्लोपट्टि भयो, वल्लोपट्टि भयो।
हजुर हजुर।
आज तपाईँ चाहिँ वडा अध्यक्ष भइरहँदा उहाँ माननीय प्रदेश सांसद हुनुहुन्छ, कतिको समन्वय गर्नुहुन्छ?
होइन, सामान्य भनेको यस्तो हुन्छ, जस्तो उहाँले के गर्नुपर्छ भने हामी तपाईँको ओरतिर परतिर भएको व्यक्ति, तीमाथि मेरो आदरणीय दाइ, भाइ यो ठाउँमा बजेट के कसरी चाहिँ बजेट चाहिँ कहाँ चाहिँ विकास गर्नुपर्छ, मैले उहाँले तपाईँको प्रदेशमा खेल्नुपर्ने भूमिकाहरू जस्तो अहिले तपाईँको एउटा मात्रै यो हामी किन खोलाको भर छ खानेपानी, हामीलाई बर्खाको बेला अथवा तपाईँको यो खोलाको मुहान सुकेको बेला तपाईँ खडेरीमा सुक्छ नि त, हामी मात्रै त डिप बोरिङ एउटा जङ्गलमा गराउन सक्दैनौँ।
प्रदेशमा खेल्नुपर्ने भूमिका मसँग छ। अह
उहाँलाई म दिनरात उहाँको गुणगान गाउँथेँ, मैले भन्नै पर्दैन, उहाँले देख्नुपर्छ दिनै एउटै धाराको पानी खाने मान्छे होइन त।
भन्नुभएको छ है?
त्यो कुरा त मैले जस्तो मैले मेरो गाउँमा के विकास गर्नुपर्छ मलाई अरूले भन्नुपर्छ र मेरो गाउँको शिक्षा
हो। भनेपछि अहिले त्यो प्रोजेक्ट सुरु भएको छ कि छैन? छैन।
तपाईँको एउटा तपाईँ उहाँले पानबारीमा पारेका योजनाहरू कृष्ण प्रणामी मन्दिरमा 5 लाख रुपियाँ पैसा समग्र धरानमा अरू कहाँ कहाँ पार्नु त मलाई थाहा छैन, उहाँले गर्नुभएको छ त्यो छको कुरा गरेको मैले।
योजना हजुर, हामी छको कुरा गर्छौँ। हजुर,
र तपाईँको एउटा सिंहवाहिनी मन्दिरमा 5 लाख रुपियाँ पारेको मलाई थाहा छ, बजेट पारेको भनेको समग्र ठुलो बजेट भनेको तपाईँको त्यस्तो मलाई योजना थाहा छैन। र मैले दाइलाई के अनुरोध गर्न चाहन्छु भने एउटा अरू केही नगर्नुहोस्, किनकि भोलिका दिनमा बालबालिका अब तपाईँको नयाँ जेनेरेसन थपिँदैछ नि तपाईँको बाहिरबाट आउने बालबालिकाले पनि के सोच्नु के भन्नु भने रमेश कुमार बस्नेतले पारेको डिप बोरिङबाट हामीले पानी खाइरहेछौँ भने 50 वर्षपछि सोच्छन् क्या।
हो हो, एउटा इतिहास हो त। जस्तै अहिले कृष्ण खनालको कुरो, 22 सालको कुरो
त्यही अरू केही यो तपाईँको कृष्ण गौतम लक्ष्मीप्रसाद गौतमले गरेको कामका अहिले तपाईँ हामी जसरी गुणगान गाउँदैछौँ, किनकि उहाँ ठाउँमा हुनुहुन्छ, ठाउँमा हुँदा काम गर्ने हो क्या, कसले के भनौँ कसो भनौँ कहिलेकाहीँ डिसिसन पर्छ, सामान्य कुरा हो।
हो।
किनकि उहाँ नेतृत्वमा हुनुहुन्छ, मसँग नै गाउँले गर्छ नि, ती कुरालाई मैले गुनासो गर्नु हुँदैन। वडा कार्यालयभित्र आइसकेपछि बाहिर भेटेपछि वडा अध्यक्षको हिसाबले अथवा के यो ठाउँमा पुगेपछि यसले काम गर्छ भन्ने हिसाबले त उहाँले भन्नुहुन्छ नि त, ती कुरालाई मैले अन्यथा मान्नै हुँदैन। हेर्नुहोस्, त्यही कारण उहाँलाई मैले के अनुरोध गर्न चाहन्छु भने धरान उपनगरपालिका वार्ड नम्बर 6 मा तपाईँको अहिले लगभग लगभग 7000 जनसङ्ख्या भइसकेको छ।
हजुर,
त्यो जनसङ्ख्यालाई तपाईँको एउटा डिप बोरिङ, तपाईँको ठुलो डिप बोरिङ गरेर त्यो पानी चाहिँ तपाईँको पर्याप्त रूपमा पानबारीमा खान सक्ने एउटा तपाईँले उहाँले सोच्नु हो भने त्यो हुन्छ।
5मा भयो, अब ल्याउनु मात्रै बाँकी छ।
5मा भयो। त्यसै कारणले खोलामा के अरे खोलाको हामीले भर पर्नु हुँदैन। अहिले उहाँ ठाउँमा हुनुहुन्छ, उहाँले ठाउँमा हुँदाखेरि मात्रै उहाँको जय जयकार गरेर हिँड्ने हो हामी।
अब कोसीको पानी 5 र 6लाई कता पाउने?
कोसीको पानी तपाईँको दीर्घकालीन पानी हुँदैन। हेर्नुहोस्, तपाईँको कि तपाईँको हामीले तम्मरबाट पानी ल्याउनु पऱ्यो होइन, त्यो तपाईँको अहिले हामीले तपाईँको के छ भने इक्विपमेन्टलाई तपाईँको त्यसलाई हामीले पछ्याएर हिँड्नुपर्छ क्या हामीले।
हुँदैन।
अहिले तपाईँको यस्तो यो भित्र ड्रिल गरेर पानी के अरे ल्याइन्छ तपाईँको।
हो। अब अध्यक्षज्यू, आज चाहिँ तपाईँ एउटा मैले भने यहाँलाई भूपेन्द्र भट्टराई विद्रोह गरेर चुनाव जितेको मान्छे, भूपेन्द्र भट्टराईको विद्रोहीपनालाई चाहिँ जनताले मन पराउँछ है अहिले पनि।
हजुर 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 हजुर। होइन, अहिले पनि तपाईँको के छ भने यसले ढाँट्दैन, हुन्छ हुन्छ हुँदैन हुँदैन। अहिले पनि यही हो मेरो तपाईँको ढाँट्ने नै होइन तपाईँको। हामी यस्तो नि मेरो तपाईँको त्यो राजनीति पेसा होइन नि त मेरो त।
र अर्को कुरा, तपाईँले गर्नुभएको केही योजनाहरूमा च्यालेन्ज छ, किनभने जस्तै त्यो अघि भन्नुभएको योजनाहरू केही छन्, ती 500 भन्दा बढी त्यो स्थानीय निकायमा नभएको कतिपय कुराहरू छन्।
हजुर, च्यालेन्ज।
अब अध्यक्षज्यू, फेरि यहाँ आयौँ खनाल कुलोइमा।
हजुर हजुर हजुर
आज मेयर साहबको यत्रो विशाल श्रमदान, मेयर साहबको न धरानीको श्रमदान छ यहाँ।
हजुर हजुर
यो श्रमदान जुन तरिकाले सुरु सुरुमा के अब तपाईँ र मेयरलाई बढी आलोचना गर्थे दलहरूले, किनभने तपाईँ पनि स्वतन्त्र हो, उहाँ पनि स्वतन्त्र हो, यिनीहरू दुईजना चाहिँ फुरफुर गर्छन्, अहिले जित्छन् के गर्छन्, दलले साथ दिँदैन, भोलि यिनीहरू यत्तिकै हो भन्ने कुरा गर्थे।
गर्थे। हजुर हजुर,
कार्यपालिका बैठकमा पनि त्यही देखिन्थ्यो है।
स्वाभाविक हो। हजुर,
अहिलेसम्म जुन तपाईँहरू निर्वाचित भएको लगभग लगभग 38 महिना भइसक्यो, तर मेयर साहबको सुरुवाती श्रमदानदेखि अहिलेको लास्टसम्म यहाँसम्म आइपुग्दासम्मको श्रमदान उस्तै रहनुको कारण चाहिँ के?
भइसक्यो। इमान्दारिता मेन कुरो त इमान्दारी। जस्तो उहाँको के छ भने कामलाई प्राथमिकता दिनुपर्छ। यो मान्छेले घुस खाँदैन, यो मान्छेको पछि हिँड्दाखेरि राम्रो हुन्छ भन्ने कति मान्छेले सोचे, त्यो राम्रो हो क्या तपाईँको। किनभने मेयर साहबले विकास कति गर्नुभयो के गर्नुभयो जनताले मूल्याङ्कन गरिहालेको छ। मात्रै इमान्दारिता भएर कामलाई छोएर, माटोलाई छोएर तपाईँको यो अब मैले गर्न सक्ने अहिलेको अवस्था के छ भन्ने खाले उहाँले धरानलाई बुझ्नुभयो क्या। तपाईँको धरानलाई बुझ्नुभयो नि त त्यो कुराहरू।
ओ
जस्तो अब अहिले तपाईँको ठ्याक्कै माथिल्लो तपाईँ प्रदेश र केन्द्रसँग पनि अलिकति समन्वयकारी भूमिका मात्रै नखेलेर माथि खेल्नु भने तपाईँको राजा हुने मान्छे हेर्नु त ल।
तपाईँको हाम्रो मलाई यहाँनिर एउटा सम्झेँ, हाम्रो डाक्टर राजेन्द्र शर्मा जो चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँले एउटा कुरा भन्नुभएको थियो कि के कुरा भन्नुभयो भने धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर लगभग 3 वर्ष क्रस भइरहँदासम्म धरानका राजनीतिक दलहरूको भूमिका देखिएन।
हजुर हजुर
किन? केन्द्रीय बजेट एउटा छैन, केन्द्रीय योजना एउटै छैन, प्रदेशको योजना त्यस्तो खालको विकास योजना छैन, अघि तपाईँले भनिहाल्नुभयो। तर उहाँले बुताले भ्याएसम्म मागेर श्रमदातासँग गरेर धरानमा गर्नुभएको छ है।
गरेको च्यालेन्ज, त्यो त च्यालेन्ज गरेर स्वीकारै गरेको त्यो त। तपाईँ अहिले तपाईँको एउटा तपाईँले सम्झाउनु मलाई राजनीति दल कहाँ पन्छ्यो भने नि तपाईँको फेरि नि धरानमा बजेट पाएर के गर्नु, हर्क साम्पाङले काम गर्दैन भनेर पन्छ्यो क्या तपाईँको, के भने पन्छ्यो क्या तपाईँको।
ओ हजुर
एकदम तपाईँले पोइन्ट ल्याउनु भयो मलाई, किनभने अशोक कुमार राई अथवा तपाईँका प्रदेश सांसद रमेश कुमार बस्नेत, विजय कुमार राई, हाम्रो यशोदा कायस्थ भाउजू, हाम्रो आदरणीय भाउजू हुनुहुन्छ, उहाँले पनि आफ्नो बलबुताले भ्याएर काम गरेकै मैले सुनेको छु।
हजुर, कायस्थ, हजुर हजुर।
उहाँले केन्द्र गएर केन्द्रीय बजेट झारेर प्रत्येक वडा अथवा धरान उपनगरपालिकामा राष्ट्रिय गौरवको योजनाका बजेटहरू झारेर काम गरेको, बजेट झारेको छ भने कुन चाहिँ वडाले स्वीकार्दैन थियो ल भन्नु त ल?
हर्क साम्पाङले स्वीकार्दैन थियो र?
किन स्वीकार, किनकि वडा किन नस्वीकार्ने? वडा अध्यक्षहरू त्यो स्वयं गएर यो बाटोको लागि यति बजेट परेको छ, यो खानेपानीको लागि यति बजेट परेको छ, फल्नु तपाईँको संस्थाका तपाईँको भवन बनाउन यति बजेटहरू परेका छन्।
रमेश दाइले तपाईँलाई त्यहाँ बजेट पारेकोमा स्वीकार्नु भएन र? होइन होइन
म तपाईँको ढोक्छु, उहाँलाई लिएर हिँड्छु, मेरो आफ्नै मेरो गाडी छ, उहाँलाई लिएर हिँड्छु म।
हो,
जस्तो धरान अहिले तपाईँको रमेश कुमार बस्नेतले तपाईँको पानवारीमा बजेट पार्नु हो भने म स्वीकार्दिनँ होला त? हर्क साम्पाङले स्वीकार्दैन त्यो कुराहरू? कुन बजेट फिर्ता गएको छ त लु भन्नु त ल? त्यसै कारण उहाँहरू पन्छिने बाटो बनाउनु भयो क्या एउटा।
ओहो,
उहाँले आफ्नो ठाउँमा बोल्नु होला, हर्क साम्पाङजीले आफ्नो ठाउँमा बोल्नु होला, के गर्नु छ आफै जान्नुहोस्, तर बजेट पार्नु त काम हुन्छ हुँदैन हामीहरूमा, कसरी हुँदैन?
कसरी हुँदैन?
त्यो वडामा आएको बजेटलाई तपाईँको मेयर साहबले तपाईँको गत साल तपाईँको एउटा रायचौरी भन्ने बजेटको शीर्षकमा एउटा तपाईँको 50 लाखको बजेट परेको थियो, त्यो चाहिँ धरान 1 भनेर आएको थियो।
हो, रायचौर त धरान एकमा छैन,
मेयर साहब आफै लागेर त्यसलाई सच्याएर हामीले काम गरेर देखायौँ। अन्त लास्ट उसमा जेठको अन्तिम समयमा हामीले काम गरेर सक्यौँ, काम हुन्छ नि तपाईँको।
हुँदो रहेछ त काम त।
त्यसै कारण उहाँहरू के भने आफू पनि गर्न सक्नु भएन, मेयरले गर्न दिँदैन भनेर मजाले पन्छिनु भएको। यो चाहिँ तपाईँको नि सबैले देखेको छ, सबैले मजाले मजाले पन्छिरहेको।
अब राजनीतिक दल मजाले पन्सिरहेछ।
तर घाटा कसलाई छ? तिनै दलहरूलाई छ।
अब त्यो हिसाबमा
किन म राजनीति गर्न आएको होइन, म व्यक्तिगत हिसाबले तपाईँको आफ्नो गाउँलाई पनि हिजो पनि सहयोग गर्ने, भोलि पनि सहयोग गर्ने, यो तपाईँको एउटा संस्थामा हुँदा मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन। हेर्नु
हो, भनेपछि यहाँनिर राजनीतिक दल चुकिरहेछ होइन
चुको चुको मजाले चुको, किनकि अब तपाईँको 18-20 महिना छ, 18-20 महिनामा अब तपाईँको राजनीति दलले के पो गर्ने, हिजो अस्तिदेखि तपाईँको सुरुदेखि सुरुवात चरणदेखि तपाईँको त्यसलाई पक्रेर एउटा तपाईँको हामी पनि छौँ है, हामी पनि एउटा वर्चस्व कायम गरेको थियो, समन्वयकारी राजनीतिक दलले पनि भूमिका खेल्न सकेको थियो भने हुन्थ्यो।
भन्ने।
अब तपाईँको देखिँदैन, तपाईँ 18-20 महिनामा केही कायापलट होला जस्तो तपाईँको लाग्दैन मलाई राजनीतिक दलबाट।
अबको 84 धरान कस्तो होला क्या अध्यक्ष?
धरानको 84 कस्तो हुन्छ भन्नुहुन्छ भने
तपाईँ पनि मैले यो अर्थमा सोधेँ कि तपाईँ एउटा विद्रोही नेता, त्यही हिसाबमा मैले तपाईँलाई चाहिँ यसलाई एक प्रकारले अब 84मा मान्छे टार्गेट भइसकेका छन् धरानमा अथवा देशैभरि हो होइन, त्यो माहौल बन्दैछ, कस्तो होला कि धरानमा?
हजुर हजुर टार्गेट भएको छ। यस्तो यस्तो धरानले अहिले तपाईँको के देखायो, समग्र रूपमा के देखायो भने लिडरसिपको चाहिँ कमी देखाएको छ है। फेरि धरानमा नेतृत्व गर्ने मान्छे धरान नगरको मात्रै नभएर केन्द्रसम्म नेतृत्व गर्न सक्ने लिडरसिप छैन भनेर देखाएको छ।
हो
किनकि म नेता भइसकेपछि मैले के गर्नुपर्छ भने मैले चुनाव जितेर गइसकेपछि म सबैको मान्छे हो क्या, कुनै जाति, कुनै धर्म, कुनै वर्ग, कुनै लिङ्गको होइन क्या।
हो हो, तर त्यो चाहिँ भएन यहाँ
समग्र म तपाईँको अथवा नगरको नेतृत्व गरेको छु भने मैले नगर पिता हो म, सबैलाई तपाईँको मिठो बोलीले जित्नुपर्छ। काम गर्न सकिनँ होला, मिठो बोलीले जित्नुपर्छ क्या। तपाईँको लोलोपोतो गर भन्ने कुनै होइन, तपाईँको कसरी जित्नुपर्छ भन्नुहुन्छ नि। अहिले तपाईँको हर्क साम्पाङले गरेको काम जुन छ नि, यो श्रमदान आज तपाईँको धरान उपनगरपालिका वार्ड नम्बर 6 र 5 को 6 को सिमाना भइरहेछ नि, मोरङको सिमाना भएको छ नि, यो यत्रो मान्छे भेला गर्नु उहाँले एउटा तपाईँको चुनौतीपूर्ण तरिकाले हो नि त।
मोरङको सिमाना। हजुर, एउटा फेसबुकको स्ट्याटसले
फेसबुक स्टार अझ तपाईँको उहाँले तपाईँको एकदम सबैसँग मिलेर काम गर्नु के हुन्छ ल भन्नु ल, उहाँ नै आयो हुने हो, अरू कोही आयो हुन्थ्यो त।
है।
त्यसै कारणले उहाँले तपाईँको सबैलाई तपाईँको समेटेर काङ्ग्रेसको सभापतिको हो, एमालेको अध्यक्षको हो, होइन तपाईँको रासपाको सभापतिको हो, ल है बजेट हामी माग्न जाउँ भनेर तपाईँको डोरा लिएर हिँडेको थियो भने मेयर साहब पनि आयो, अरू कोही पनि आयो हुँदैन थियो। त्यो भूमिका खेल्नु भएन। राजनीति दलले के भन्नु, चुप लाएर बस्यो हेर्नु, आनन्दले सुत्यो क्या राजनीति दल त धरानको झन्।
अर्को कुरा नि अध्यक्षज्यू, अब यो कुराकानीकै क्रममा प्रसङ्ग आयो, योभन्दा अगाडि एमालेबाट निर्वाचित हाम्रो सांसद माननीय अथवा मन्त्री राजेन्द्र राई नगरपालिका आउनुभयो, 6 करोड 6 अरबको कुरा गर्नुभयो, जानुभयो।
हजुर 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 हजुर।
त्यतिखेर पनि धरानमा एक प्रकारले राजनीतिक दलहरूमा मेरो पहलले भएको भन्ने एक प्रकारको चाहिँ होडबाजी जस्तो चल्यो नि।
त्यो तपाईँ यस्तो राजेन्द्र राईलाई म आफै पनि भेट्न गएँ होइन, भेट्न म पानबारीलाई राम्रोसँग चिन्दछु पनि भन्नुभयो उहाँले, बजेट पनि तुरुन्त पारिदिनु भयो उहाँले, नगरेको होइन गरेको।
गर्नुभयो।
तर त्यो कुरो चाहिँ तपाईँको धरान नगरपालिकाको के हुनु, जस्तो अहिले तपाईँको खानेपानीको बजेट म लिन्न, एडिबीको ऋण लिन्न, जस्तो अभिभावक भएपछि मैले ऋण काटेर मेरो छोराछोरीलाई पाल्नुपर्छ नि त, त्यो ऋण म भोलि तिर्न सक्छु, म मेरै तपाईँको नेतृत्वमा चाहिँ म ऋण तिर्छु भनेर चाहिँ मेयर साहबले भन्न सक्नुपर्छ क्या।
ओहो। तर यो पनि एक प्रकारले राजनीतिक दलहरूले आफूले जस पाउने तरिकाले मात्रै अगाडि लागेको हुन् कि जस्तो देखिन्छ। जस्तै अब जसपाको नेता पनि हुनुहुन्छ उहाँ मन्त्रीज्यू, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्रिफकेसमै पैसा बोकेको छ लिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो।
होइन नि, त्यो उहाँहरूको भनाइ गलत हो, किनभने हिजो तपाईँको
आखिर त डिपिआर पनि भएर रहेनछ। ए डिपिआर भन्दा अथवा यो डिपिआर भइसकेपछि एक प्रकारले नगरपालिकामा आएर चाहिँ सबै ब्रिफिङ गर्नुपर्ने हुँदो रहेछ योजनाका कुरा, अनि मात्रै चाहिँ बजेट हुने रहेछ नि त होइन।
हिजो रितो गाग्री, हजुर हजुर,
त्यो कुरा पनि हाम्रो उपमेयर, पूर्व उपमेयर मन्जु भण्डारीले लेख्नु भएको थियो।
त्यो त तपाईँको अब यस्तो छ, तपाईँको कागजी कुरोमा कसरी के के मिलाएर गर्नुपर्ने जस्तो आफ्नो तरिका छ। हिजो रित्तो गाग्री बोकेर जाने त हर्क साम्पाङ नै हो नि त, पानी धरानमा चाहिन्छ, पानीको व्यवस्थापन गर्नुपर्छ भनेर जाने त उहाँ नै हो।
हो,
उहाँले तपाईँको त्यो बजेट परेपछि यसलाई चाहिँ तपाईँको अब कुन कुन हिसाबले चाहिँ यसलाई चाहिँ सफल बनाउन सकिन्छ भनेर उहाँ लाग्नु पर्थ्यो, गर्नु पर्थ्यो।
त्यसै गर्नु।
किनकि राजनीतिक दललाई नै पक्रेर गरेर उहाँले गरेको काम हो नि त, रित्तो गाग्री बोकेर जाने त उहाँ नै हो नि त, धरानलाई पानी खुवाउनुपर्छ भने उहाँ नै अगाडि सर्नु भएको नि त, आखिर पानी पनि खुवाएकै हो नि त, डुबुली डुबुली के अरे बटुलेर पानी त खुवाएको छ नि त धरानमा।
र अन्तिममा अध्यक्षज्यू, यो अलिकति कस्तो भयो भने वडाको योजना र विकासका कुरामा फेरि अर्को एउटा भिडियोमा कुराकानी गर्ने प्रतिबद्धताका साथ अन्तिममा
भूपेन्द्र भट्टराई।
भूपेन्द्र भट्टराई, खालि भूपेन्द्र राई माफ गर्नु होला, भूपेन्द्र भट्टराईज्यू, मैले अघि उहाँलाई संज्ञा पनि दिएँ, विद्रोही एउटा नेता हुनुहुन्छ होइन, र उहाँको विद्रोहीपनलाई जनताले मन पराउनु भएको छ।
हजुर,
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई, तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब आज श्रम दिन, श्रमबार, अब मेयर साहबको होइन, श्रमबारको दिन यो धरान 6 मा भएको श्रमदान यत्रो पानबारी नदेख्ने व्यक्तिहरू पनि आउनुभएको छ होला। श्रमबार शनिबारको दिन, फुर्सदको दिन तपाईँहरूसँग भेट भयो। तपाईँलाई हृदयदेखि मेरो तर्फबाट, वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु, मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण तपाईँको श्रमदातालाई धन्यवाद दिन चाहन्छु। किनकि सेरा खोला देख्नुभयो, किनकि हाम्रो खानेपानीको मुहान देख्नुभयो, सिँचाइको मुहान देख्नुभयो, समग्र तपाईँको 6 नम्बर वडावासी, समग्र नगरपालिकाका हाम्रा मेयर साहबहरूका साम्पाङज्यूलाई, पत्रकार साथीहरूलाई, अघि मैले त्यहाँ यहाँ पुलिस प्रशासन देखेँ, सबैलाई धन्यवाद दिँदै फेरि अर्को शनिबार तपाईँको सेरा खोलादेखि मुनतिरपट्टि, माथिल्लो सेरा खोला मुनतिरपट्टि, अर्को तपाईँ पानबारीको तल्लो पानबारीको सेरा खोला माथिल्लोपट्टि फेरि पनि श्रमदान गरौँ है भनेर मैले मेरो साहबलाई मैले अनुरोध गरेको छु।
आह्वान गर्नुभएको छ।
उहाँले अब के भन्नुहुन्छ होइन, अब त्यहाँ पनि तपाईँको खोला फुट्ने एकदम तपाईँको
त्यो चाहिँ उतै मालपोत कार्यालयतिरै।
डेन्जर भएको छ। सबैजना फेरि पनि यसरी नै एकजुट भएर हामी त्यहाँ श्रमदान गर्न पाऊँ भन्दै हजुरहरूलाई पनि धन्यवाद दिँदै यो श्रम जय होस् भन्दै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। खालि राई भन्न आउँछ त के हो राई?
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 6 का अध्यक्ष भूपेन्द्र भट्टराई। दर्शकवृन्द, यहाँहरूलाई उहाँको कुराकानी अथवा उहाँको विचारहरू कस्तो लाग्यो, यहाँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।